अब यो संसार जता जाओस् जाओस्, कानुनले जे देख्छ त्यही गर्ने हो। कसैका भनसुनले त काम गर्ने होइन नि। कानुनले जे भन्छ उहाँहरूलाई सजिलो पार्ने हामीले होइन नि। कानुन, हामी त कानुनका अनुयायी हौँ।
फेरि जे बोलेको त्यही नै भयो। जुनै जोगी आए पनि कानै चिरेको भनेको थिएँ। अब सत्ताको कुर्सीमा गएर बसेर केपी शर्मा ओलीको भजन कीर्तन गाउन थाल्नु भएछ आमाले। हजुरलाई यत्रो शहीदहरूले बलि चढाएर त्यो बलिको खुनमाथि टेकेर बनाएको प्रधानमन्त्री यही गर्नको लागि हो नि, होइन? यही गर्नको लागि हो नि। साह्रै राम्रो आमा पाएछौँ। आमाले आफ्नो सन्तान हेर्ने हो, देश हेर्दिनन् भन्ने कुरा थाहा थियो कि? बुझ्नुभयो नि, थाहा थियो। मैले त्यही भएर कुनै पनि त्यस्तो धेरै खुसियाली भएर भिडियो बनाएको थिइनँ क्या, जुन उहाँ प्रधानमन्त्री हुँदाखेरि थाहा थियो त्यो प्रधानमन्त्री बस्ने कुर्सी चाहिँ कस्तो खालको हुन्छ पनि, त्यहाँ जाने बित्तिकै नसा लाग्छ एकदमै। किनभने प्रधानमन्त्रीहरूले खाने रक्सी पनि त एकदमै धेरै महँगो हुन्छ नि। रोयल सल्युट कि खै के भन्ने 1 करोड 68 लाखको रक्सी भनेर जुन शेरबहादुर देउवाको घरबाट निकालेर आन्दोलनकारीहरूले पिएको देखेको थिएँ, त्यही रक्सीको नसा लाग्यो होला आमालाई पनि। उहाँले यति कुरा बिर्सिसक्नु भएछ कि मैले धेरै आमाहरूको कोख रित्तो बनाएर धेरै बालबालिकाहरूले, धेरै अहिलेका जेनेरेसनका युवाहरूले यो देशको लागि बलि दिएर म यो ठाउँमा पुगेकी हुँ र मैले उहाँहरूका इच्छाहरू, उहाँहरूका मागहरू पुरा गर्नुपर्छ। र जति पनि आमाहरूको कोख रित्तो भएको छ, एकजना आमाले त भन्दै हुनुहुन्थ्यो कि जुन दिन यी हत्याराहरूलाई कटघरामा लगेर उभ्याइँदैन तबसम्म म मेरा छोरालाई मैले हार्दिक श्रद्धाञ्जली भनेर त्यो कुरा लेख्थिनँ, त्यो कुरा भन्दिनँ भनेर रोइरहनु भएको थियो। र आखिरी त्यही नै त भयो। त्यही भएर सही समयमा सही कुराको निर्णय गर्न सक्नुपर्छ, लिडरसिप चुन्न सिक्नुपर्छ। आज कहाँ गए रवि लामिछानेलाई गो ब्याक गो ब्याक भन्नेहरू? के चाहिँ गरिन् त तिम्री आमाले? केही गरिन्? यो आलोचना भन्छौ, यो आलोचना होइन, ट्रु हो। तिमीहरूमा ट्रु सुन्न सक्ने सामर्थ्य छैन, किनकि म कुनै पनि पार्टीको होइन, म कुनै पनि पार्टीमा सदस्यता पनि छुइनँ। मैले एउटा सत्य बोलिरहँदाखेरि तिमीहरूले झोले बनाइदिन्छौ, बुझ्यौ नि, तिमीहरूले दास बनाइदिन्छौ। ठिक छ, म दासै हौँला, म झोले नै हौँला। यदि सही कुरा बोल्दाखेरि झोले हुन्छ भने ठिक छ, it's okay. यो देशमा कोही पनि छैन दुधले नुहाएको, बुझ्यौ नि। केही न केहीमा आरोप लाउँछौ तिमीहरूले, जतिसुकै राम्री भए पनि लाउँछौ, केही पनि फरक पर्दैन। म सत्यलाई सत्य, गलतलाई गलत भन्न सक्छु। मेरा आँखा मजाले देख्छु म, तिमीहरू जस्तो कालो निलो छुट्याउन नसक्ने होइन म, बुझ्यौ नि। त्यस कारणले गर्दाखेरि अहिलेको प्रधानमन्त्रीले कुनै पनि व्यक्तिलाई अहिले उहाँ जुन दिनदेखि त्यो कुर्सीमा जानुभयो, एउटा पनि काम देखाउनुहोस्, एउटा पनि काम देखाउनुहोस्। किनभने गर्ने मान्छेले नि उहाँले आफैले भन्नुभएको छ नेपालको भ्रष्टाचार रोक्नु पर्यो भने 5 दिनमा इनफ हुन्छ भनेर। र हत्याराहरूले राजीनामा दिएर हुँदैन, कटघरामा उभ्याउँछु, उभिनुपर्छ भनेर भन्नुभएको छ। कसको आदेश चाहिने हो? यो देशमा सबैभन्दा ठुलो प्रधानमन्त्री होइन, होइन, गृहमन्त्री, प्रधानमन्त्री, यी त्रित्रीहरूले गरे चाहिँ के त, गरे के त? यो मैले बोलेको बोली मेरो नितान्त व्यक्तिगत लाभको लागि होइन, लाभको लागि हुँदै होइन, बुझ्नुभयो नि। घरको परिवार गुमाउँदाखेरिको पीडा कस्तो हुन्छ त्यो त तपाईँको घरमा बित्दाखेरि थाहा हुन्छ, बुझ्नुभयो आमा? तपाईँको पनि छोरा छन् होइन? त्यो छोरा हिजो शहीद भएको भए के गर्नुहुन्थ्यो तपाईँ? हो, आफ्नो र अरूको बराबर रूपमा हेर्नुहोस्, कसैलाई लाखा कसैलाई पाखा गर्न पाइँदैन है। त्यस कारणले गर्दाखेरि हत्याराहरूलाई के को लागि, के कुराको लागि छानबिन गर्नुपर्ने हो? 3 करोड मान्छेले देखेका छन् यिनीहरूले गोली छोड्न आदेश दिएर पुलिसले गोली छोडेको भनेर। यदि अन्य आन्दोलनकारीहरूले त्यसरी पेस्टलहरू बोकेर हिँड्ने, अन्य मान्छेसँग गन गोली लिएर हिँड्छन् भने पुलिस प्रशासन छैन? पुलिस प्रशासनको मुख्य मान्छे को हो? उसले हेर्नुपर्छ कि पर्दैन? यो देशको अभिभावक हुने अनि जनताले के गर्दैछन् कसो गर्दैछन् भनेर थाहा नहुने जिम्मा लिनुपर्छ कि पर्दैन? किनभने मैले यो कुरा किन पनि भन्दैछु भने केपी शर्मा ओली, रमेश लेखक होइन, सिडिओ जति पनि यिनीहरू थिए, यिनीहरू प्रधानमन्त्रीको कुर्सीमा बसिरहँदाखेरि यो हत्या भएको, उनीहरूले जिम्मा लिनुपर्छ। त्यति बेलासम्म राजीनामा दिएका थिएनन्, यो देशको जिम्मेवारी उनीहरूले लिइरहेका थिए। मैले हिजो जुन शेरबहादुर देउवा बाहिर निस्किसके पछाडि सार्वजनिक रूपमा शेरबहादुर र आर्जु बाहिर निस्किसके पछाडि एउटा भिडियो बनाएको थिएँ, अनि त्यसको छाउरो होला क्या, मलाई हुन्छ नि थ्रेट दिन भ्याइसकेको क्या, मलाई प्राइभेट मेसेज गरेर तँलाई लगेर थुन्छु, तँलाई हेर्दै जा, तेरो भिडियोहरू सबै सेभ गरेको छु, तैँले काङ्ग्रेसलाई यति डाउन गरेको छेस्, यो गरेको छेस्, त्यो गरेको छेस् अरे।
थुन्न मात्रै किन मार्ने आइज न भाइ, किनभने तिमीहरूको पार्टी पहुँच चलेकै हत्या गर्ने, मान्छेलाई गुन्डा लाउने, दुनियाँ इतर उतर गरेर चलेको पार्टी हो, बुझिस् नि? दादागिरीले चलेको पार्टी हो। अब चल्दैन तेरो पार्टीले। केपी धेरै उम्लेर एउटा स्ट्याटस लेख्ने मान्छेलाई, सेयर गर्ने मान्छेलाई सम्म लगेर हिरासतसम्म कोच्नेलाई जनताले नाङ्गे झार बनाएर हेलिकप्टरमा भुइँमा हिँड्न दिएनन्, हेलीबाट उद्धार गरे सैनिकले है। अनि तेरो पार्टीलाई माकुराको जालो टकटकाए जस्तो जनताले टकटकाए भनेर मसँग फ्रस्ट्रेसन हुनु पर्दैन। हेर, अहिलेका जेन्जीहरूले उठाएको आवाज 4 वर्षदेखि मैले यो टिकटक प्लेटफर्म मार्फत उठाउँदै आएको, बुझिराख्नु है। तपाईँहरू जस्तो होइन हामी, बुझ्नुभयो नि? राम्रोसँगले बुझ, तँलाई के तपाईँ भन्नु, राम्रोसँगले बुझ। तेरो गु भरिएको बुद्धिमा अझै पनि तेरो त्यो सफा गर, राम्रो र सही र गलत छुट्याउन सक। तँ जस्तोहरूले गर्दाखेरि आज यस्ता जवान जवान युवाहरूले ज्यान गुमाउनु परेको तँहरू जस्तो मूर्खहरूले गर्दाखेरि हो। तँहरू जस्तो त्यो हुन्छ नि सेरेको मलद्वारलाई पनि हरिद्वार भनेर पूजा गर्नेहरूले गर्दाखेरि यस्तो भएको। पार्टी जुनसुकै होस्, सही गलत छुट्टा राम्रोसँगले। तेरो आँखामा जहिले तैँले मतीबिन्दु नलागोस्। जहिले पार्टीको झोला बोकेर दिनरात कार्यालय नधाइराख पावर र पहुँचको लागि, एउटा कुर्सीको लागि, बुझिनस्? हामीलाई केही पनि चाहिँदैन, कुनै पावर पनि चाहिएको छैन, कुनै कुर्सी पनि चाहिएको छैन, कुनै सत्ता पनि चाहिएको छैन, कुनै पदको लागि बोलेको होइन। यो देशको नागरिक हो, तँसँग जति अधिकार छ मलाई पनि त्यति नै अधिकार छ, त्यस कारणले बोलेको हो। तँसँग कुनै दुश्मनी लिनु पनि छैन, दिनु पनि छैन। तैँले प्राइभेटमा मेसेज गर्न पाउँदैनस्, यो तेरो बाउको प्रपर्टी होइन, बुझिनस्? यो टिकटक प्लेटफर्म तेरो बाउको प्रपर्टी होइन, तेरो बाउको दाइजो होइन, तेरो बाउले दिएर गएको छोडेको दाइजो होइन। जसले पनि आफ्नो धारणा व्यक्त गर्न पाउँछ, आफ्नो असन्तुष्ट राख्न पाउँछ, व्यक्त गर्न पाउँछ, बुझिस्? किन लगेर थुन्छु मात्रै भन्छस्? आइज न त तिमीहरू त गुन्डाको नाइकीहरू होला हौ, आएर मार्दे के भयो? देशको बारेमा एउटा कुरा उठाएकी थिए, गुन्डा लाएर मार्दैछ भन्लान्, के भयो? केही फरक पर्दैन, बुझिनस्? तेरो धम्कीले डराउँछु म, तेरो धम्कीले डराउँछु? राज्य लाग्दा त नडराएको, तेरो धम्कीले डराउँछु म? अब बोल्न छोड्छु? के चाहियो तँलाई? लोकेसन चाहियो? म बसेको लोकेसन चाहियो कि के चाहियो भन्? चाहियो भने भन्, म भनिदिन्छु यहाँ बस्छु भनेर। नियम कानुन प्रक्रिया रूपमा त सक्दैनस् होला थुन्न, बल लाएर सक्छस्, दुई चारजना गुन्डा लिएर आइस् भने सक्छस् है। सत्यको लागि आजीवन लडिरहन्छ, बोलिराखिन्छ। यो तेरो दाइजो होइन मुख, बुझिनस्? तँलाई मन परेको कुरा मलाई मन पर्नुपर्छ भन्ने छैन, मलाई मन परेको कुरा तँलाई मन नपर्ला। तैँले थ्रेट दिन पाउँदैनस्, तैँले ज्यान मार्ने धम्की दिन पाउँदैनस्, तैँले यहाँ लगेर थुन्छु भन्न पाउँदैनस्। हिसाब किताब गर्न, हिसाब किताब राम्रोसँग गरौँला, त्यो भगवान्ले पनि गराइदिइराखेका छन् र अहिलेका जनता, नेपाली जनताले पनि गराइदिइराखेका छन्। हिसाब किताब चुक्त हुन बाँकी नै छ अझै। अनि मसँग गर्नु पर्दैन, म एउटा आन्दोलनमा गएको हो, मैले कसैको केही बिगारेको पनि छैन, सकुशल आन्दोलनमा गएर सकुशल फर्केको, बुझिस्? अनि कुनै पनि भिडियो बनाएँ भन्दैमा तेरो थ्रेडले केही पनि डराउनेवाला छुइनँ म, बुझिनस्? एउटा कपाली यसरी झरिरहेको कपालको एउटा रौँ पनि झर्दैन मेरो, बुझिराख। तेरा धम्की, अब केही गर्न नसकेर मान्छेलाई धम्की दिन थालिस् जनतालाई, तेरा धम्की, तेरा धम्कीले डराउँछु भनेको। आइज न मैदानमा, ल आइज, सक्छस् भनेदेखि। किन गर्न पर्यो? कति न के न गर्ने जस्तै यो गर्छु रे त्यो गर्छु रे, के गरेर देखाउँछस्? के गर्छस्? तेरो के गर्दैछ, के बिगार्दैछ? चोरलाई चोर भन्न नपाउने के चोरलाई राजा भनिदिनु पर्ने? चोरेर कुम्ल्याउने पार्टीमा बस्ने अनि त्यस पछाडि त्यसको बारेमा विरोध गर्दाखेरि त्यसको बारेमा भएन, यो सिस्टम भएन, यो पार्टीले यस्तो गर्यो त्यस्तो गर्यो भनेर भन्दाखेरि तँलाई चित्त दुख्ने? किन चोर्न छोड्दैनस् त? चोर्न छोड्न, राम्रो भनिहाल्छौ नि। साला चोरेर तेरो स्वास्नी श्रीमतीलाई कट्टु धरी किनिदिन्छस् जनतालाई लुटेको पैसाले, लाज लाग्दैन? कमा न, तेरो हात खुट्टा छ नि त मजाले, तिग्रे। तेरो यतातिर हात खुट्टा के का लागि दिएका भगवान्ले? कि हात खुट्टा भाँचेर बस, तँलाई ल्याएर पालिदिउँला।